भन्दाखेरि तल नहुने, तरुनी लिएर राख्ने, दाम्लो जत्रो सिक्री लाउने, यत्रो पार्लर, टिभी जरा सबै किन्न सक्ने त होइन? तँलाई त संसार भयो। 24 वर्षसम्म बुढीले रुँगेर बसेको तँलाई भएन होइन?
टिभी 55 इन्चीको एउटा टिभी भित्तामा रहेछ भने
अनि छ त, देखा न भित्ता, ठुलो भित्ता छ र त बसेको छस् त, स्वास्नी होइन भन्दै।
टिभी।
त्यो पनि के गतिलो र, त्यो पनि दुनियाँ होटेल होटेल चाडेर हिँड्ने आइमे हो, के भन्छस्? दुनियाँले चिनेको छ।
जसुकै होस् न, ए जसु निस्क्याउनु त पऱ्यो नि त, निस्क्याउनु।
भन्छु म त, भन्छु, भएकै हो, दुनियाँले चिनेकै हो। दुई ट्र्याक्टर झारेस् कि बोरा बोरा झारेस् कि कति झारेस्? खानु लाउनु हड्डी घोटेर छोराछोरी तेरो हड्डी कहाँ घोटिस्?
भाइ तपाईँमाथि बेसी राम्रो हुँदैन भाइलाई होइन। भोलि छोटकरा दिँदा क्या दुईवटा छोरी छ, छोरीहरूलाई 25 वर्ष, एउटा 15 वर्षको।
दुईवटा दोकान छ तेरो, दरबार होटेल होटेल मस्ती गरेर हिँड्ने होइन?
छोडिदिन्छु, तल म दोकान छोडिदिन्छु भनेको त, तल भनेर
होइन, खाने गर्ने
दोकान छोडिदिन्छु भनेर त
कहिले भनेको त, कहिले भनेको त?
दोकान छोडेर चाहिँ के गर्छस् त?
म जेसुकै गरौँ
मुखले भन्छस् त, के भन्छस्?
त्यो दिनु पर्यो, त्योमा एउटा कानुनमा तरिकाले
मुखले भन्छस्
पहिला पनि भने हो।
गर्ने दोकान दिनुहुन्छ भने
कानुन अहिले नै लिएर जाँदा हुन्छ, अगाडिबाट जा जा तल जा
भन्छ। ए विनाशको उयो मात्रै हो,
जा भनेर हुँदैन भाइ, कानुन त
यस्तो हो क्या दाजु,
के र जा
कानुन तर फेरि त्यसरी मुखले भनेर हुँदैन,
तल जा,
ठाउँमा
भरे पनि
तपाईँलाई अहिले इलाका
गर न।
हुनसक्छ।
लगाएर थानामा लगाएर पक्राएर हुने केही होइन, बुझ कुरो बुझ्नुभयो कि होइन?
लाँदा हुन्छ, लानुहोस्, म रेडी हिजो त्यही भएर आएको, लानु
कति छाडालाई के छ त? कति छाडालाई
लाँदा त फेरि तपाईँहरू दुईजनै जानुहुन्छ नि, फेरि दुईजना जान्छ, अनि किन गर्ने होइन?
नलगेको लगेको तिन चारचोटि लगेकै हो, लानु नि त हो। 4 बजना लानु, 4 बजना लानु, यो ग्याङ ग्याङ त बरु टेन्सन हुँदैन, बरु बरु बस्छु बरु त्यहाँ।
किन हुन्थ्यो त?
होइन, यस्तो हो क्या दाइ, छलफल गर्नु आएको दुईवटा कुरा हो।
ठाउँमा गएर मैले ल्याएको हो
त्यो त हो पुलिस हो, त्यो त गर्नु पर्यो, एउटा त हुनु पर्यो नि त।
किन होइन भन्नु सक्दैन।
पुलिस बोलाउनु, पुलिस किन बोलाउनु? अब पुलिस त बोलाइसक्यो, पुलिसै बोलाउँदिनँ हामी। मिडिया हालिदिने हो, त्यसै हुँदैन। पुलिस त नगर्नु, पुलिस मिलेर त यी साथीहरू पुलिस त
बसेकोमा फेरि
पैसा छ भने चाहिँ सबै
इलाका।
त्यही भएर बरु तपाईँहरू तिनजना बस्नुहोस्, मिलेर छलफल गरौँ।
सल्लाह गरौँ। अन्त मलाई के दिन्छस्?
स्वतन्त्र रूपले जिउनु पर्ने अधिकार हो सबैको।
म के आएर यो तँलाई छोड्नु पर्ने हो?
मिडिया ल्याइसकेको
के भइरहेको छ? केही छैन, बोलाएर डिक्लेयर गर्नु। मैले त्यही भनेको
हो, त्यही त हो।
होइन,
आफैमा राम्रो होइन।
भागेर कहाँ जान्छ भाइ? जाँदैन हौ सन्जु, यत्रो मिडियाले भाग्नुहुन्न हौ, भाग्नुहुन्न। कहाँ भाग्नुहुन्छ? भाग्नुहुन्न।
सधैँ कुरा यस्तो भएको किन दुनियाँ जुलाउनु, दुनियाँ हामीलाई मिडियाले दुःख दिनु, हामीलाई दिन रात किन रुनु, दिन रात किन आऊ गरिदेऊ भन्नु होइन हामीले। अब तिमीले के न्याय पाउने पाउँछ, भाइले के गर्नु पर्यो, भाइले गल्ती गरिसकेपछि गल्ती छैन, छोडिदेऊ न, छोडिदिनु कसले होइन भनेको भाइले बोलेको छैन, होइन भनेको छैन भाइले, चुप लाग न, बोल्नु देऊ न, भाइ बोल्नै भएको छैन। अब बोल्नुहुन्छ नि त भाइले, यति बोल्लाई गर्छु, यति गर्छु भन्नुहुन्छ।
म को
अब किन थाहा छैन को बुढी भनेर थाहा छैन किन?
होइन, चिन्दैन अरे नि त, अहिले चिनाउँदैछु क्या। म को?
नगर तिमी।
म को?
अब भएको भाइले बोल्नुहुन्छ, बोल्नु होइन नि भन्नै भएको छैन त।
अनि त्यो म को? म चाहिँ को? तेरो श्रीमती हो भने एउटा टुङ्गामा आएर सल्लाह गरेर राख्नु पर्यो। कति दिस भाडा? एक ट्र्याक्टर झारेस् कि दुई ट्र्याक्टर झारेस् कि बोरा बोरा झारेस् कि कति झारेस्? खानु लाउनु हड्डी घोटेर छोराछोरी तेरो हड्डी कहाँ घोटिस्?
भाइ तपाईँमाथि बेसी राम्रो हुँदैन भाइलाई होइन। भोलि छोटकरा दिँदा क्या दुईवटा छोरी छ, छोरीहरूलाई 25 वर्ष, एउटा 15 वर्षको।
दुईवटा दोकान छ तेरो, दरबार होटेल होटेल मस्ती गरेर हिँड्ने होइन?
छोडिदिन्छु, तल म दोकान छोडिदिन्छु भनेको त, तल भनेर
होइन, खाने गर्ने
दोकान छोडिदिन्छु भनेर त
कहिले भनेको त, कहिले भनेको त?
दोकान छोडेर चाहिँ के गर्छस् त?
म जेसुकै गरौँ
मुखले भन्छस् त, के भन्छस्?
त्यो दिनु पर्यो, त्योमा एउटा कानुनमा तरिकाले
मुखले भन्छस्
पहिला पनि भने हो।
गर्ने दोकान दिनुहुन्छ भने
कानुन अहिले नै लिएर जाँदा हुन्छ, अगाडिबाट जा जा तल जा
भन्छ। ए विनाशको उयो मात्रै हो,
जा भनेर हुँदैन भाइ, कानुन त
यस्तो हो क्या दाजु,
के र जा
कानुन तर फेरि त्यसरी मुखले भनेर हुँदैन,
तल जा,
ठाउँमा
भरे पनि
तपाईँलाई अहिले
गर न।
हुनसक्छ।
इलाका लगाएर थानामा लगाएर पक्राएर हुने केही होइन, बुझ कुरो बुझ्नुभयो कि होइन?
लाँदा हुन्छ, लानुहोस्, म रेडी हिजो त्यही भएर आएको, लानु
कति छाडालाई के छ त? कति छाडालाई
लाँदा त फेरि तपाईँहरू दुईजनै जानुहुन्छ नि, फेरि दुईजना जान्छ, अनि किन गर्ने होइन?
नलगेको लगेको तिन चारचोटि लगेकै हो, लानु नि त हो। 4 बजना लानु, 4 बजना लानु, यो ग्याङ ग्याङ त बरु टेन्सन हुँदैन, बरु बरु बस्छु बरु त्यहाँ।
किन हुन्थ्यो त?
होइन, यस्तो हो क्या दाइ, छलफल गर्नु आएको दुईवटा कुरा हो।
ठाउँमा गएर मैले ल्याएको हो
त्यो त हो पुलिस हो, त्यो त गर्नु पर्यो, एउटा त हुनु पर्यो नि त।
किन होइन भन्नु
पुलिससँग चाहिँ लिखित हुनु पर्यो नि त।
तिमी पनि मेरै उयो नभन, दोकान भाइले दिने भनिसक्यो यत्रो मिडिया समाजको छेउमा होइन?
यहाँ सुन्नु न,
दोकानमा तिमीले चलाउनु सक्छौ कि सक्दैनौ त?
दोकान सकिँदैन।
सक्दैन, किनभने उसको उसँग छ नि त, उसले त दोकान चलाउनु सक्दैन, उसले जान्दैन, मान्छे राख्नु
यसले चाहिँ त्यो च्यालेन्ज दिएको क्या मलाई, यसले च्यालेन्ज चाहिँ दिएको, यसले दोकान सक्दैन भनेर यसले के गरी खान्छ भनेर
काम गर्ने स्टाफ सबै छ त, सबै स्टाफ स्टाफ चलाइहाल्छ त।
अन्त तर स्टाफ चल्छ नि त, स्टाफ होइन, स्टाफ मात्रै चलेर गयो।
पैसा दिएको पैसा लिँदैन, फिर्ता दिन्छ।
मैले दोकान मलाई चाहिएन, मलाई गरी खाने, म एक ठाउँमा गरी खान्छु, मलाई यति लाख दियो भन्दाखेरि तल नहुने, तरुनी लिएर राख्ने, दाम्लो जत्रो सिक्री लाउने, यत्रो पार्लर, टिभी जरा सबै किन्न सक्ने त होइन? तँलाई त संसार भयो। 24 वर्षसम्म बुढीले रुँगेर बसेको तँलाई भएन होइन?
टिभी 55 इन्चीको एउटा टिभी भित्तामा रहेछ भने
अनि छ त, देखा न भित्ता, ठुलो भित्ता छ र त बसेको छस् त।
टिभी।
स्वास्नी होइन भन्दै त्यो पनि के गतिलो र त्यो पनि दुनियाँ होटेल होटेल चाडेर हिँड्ने आइमे हो, के भन्छस्? दुनियाँले चिनेको छ।
जसुकै होस् न, ए जसो निस्काउनु त परिगयो नि त।
भन्छु म त, भन्छु, भएकै हो, दुनियाँले चिनेकै हो।
निकाल्नु ल, त्यो गर्नु न त्यो।
सही कुराहरू चाहिँ गर, सही कुरा। उसको श्रीमती हो होइन, कान्छी श्रीमती हो होइन,
मलाई
होइन चाहिँ किन होइन प्रश्न नगर्नु?
त्यो चाहिँ प्रमाणित गर्ने कुरा गर न।
किन बसेको मेरो श्रीमती त्यो होइन भने किन बसेको?
बहिनीलाई निकाल्नु न ढोका खोलेर जानु भाइ, भाइले भन्छ नि, हामीले भन्नु।
त्यो बल्ल बल्ल बढी चाहिँ नबोल। कान्छी श्रीमती हो कान्छी प्रमाणित गर न।
लाज भएन किन आउनु त हौ? अर्का बुढासँग आउनु, सुत्नु बस्नु, अर्का बुढा 2 वर्ष सुत्नु, अर्का बुढा होइन।
हामीलाई चाहिएको त त्यति नै हो। मेरो श्रीमती नै हो भन्नु पर्यो, कबुल गराउनु पर्यो, त्यो अरू कुरा गर्ने होइन।
अहिले लाज भएर हुन्छ? निस्किनु पर्यो नि।
व्यवहार त मिलाउनु पर्यो नि त।
तर कबुल गर्नु पर्यो नि त। अहिलेसम्म अदालतमा चाहिँ के भन्छ भनेदेखि हामी श्रीमती
दिनभरि होइन
होइन,
मेरो श्रीमती होइन भनेको छ, श्रीमान होइन भनेको छ। अनि हामी
अब यो प्रमाण भयो नि त आज, होइन भन्ने त सबै गाउँ घरवाला सबै छरछिमेकीले भन्यो नि त, श्रीमती हो होइन भन्ने कुरा त अब भाइले मिलाउनु होइन।
अनि हामीले बोलेको चाहिँ श्रीमान र श्रीमती हो भन्ने खालको चाहिँ दुई शब्द मात्रै
होइन भन्दा हामी त चेली माइती हो, भिन्डे कोठामा छौँ भनेर अघि किन लुक्नु ढोका
मेरो कान्छी श्रीमती हो, मैले ल्याएको हो, म
बहिनीलाई निकाल्नु अनि तपाईँहरूको
लाउनु यसरी? पहिला उस्तै गर्नुभएको थियो क्या, एक वर्ष अगाडि
र
व्यवहारहरू मिलाउनु।
उस्तै गरेको।
अदालती प्रक्रिया छँदैछ होइन भाइ?
अब कान्छीले पनि भन्नु पर्यो मेरो
अब सत्य
निकाल्नु पर्यो नि, बहिनी बोलेको सुन्नु पर्यो होइन।
श्रीमान
बहिनी हो होइन,
बहिनी वा पीडित भाइ बसिराखेको हो कि होइन बुझ्नु पर्यो नि त हामीले कुरा होइन।
जबरजस्त हो।
भोलि मलाई पर्यो भनेर होइन कि तेरो पनि छोरी छ, अरूको पनि छोरा छोरी छ कि तँलाई पर्दा र मलाई अरूलाई पर्दा र तेरो छोरी छोरीलाई पर्दा र मलाई पर्दा चाहिँ नि कस्तो हुन्छ तँलाई त्यतिखेर थाहा हुन्छ।
बहिनीलाई बोलाउनु। तपाईँ भन न क्या, तपाईँ किन त भन्नु, तपाईँ भनेर बोल न।
तँ जस्तो गति छाडा, तैँले गति छाडेर ए उमेर
तपाईँ उहिले
दुईटा हो।
पैसा हुँदैन, 2 लाख 3 लाख 4 लाख 5 लाख कमाउने, कहाँ लगेर कुन होटलमा खाने, कुन चाहिँसँग बस्ने, अनि फलानासँग यस्तो गर्यो भन्ने बुढीले मैले रुँगेर बसिनँ तँलाई, रुँगेर बसिनँ।
त्यति हो। तपाईँ पनि भनेको खुट्टा पनि धोएको तपाईँ त उहिले भनिसक्यो होला नि बिचरा, त्यत्रो 24-25 वर्ष बस्दा खुट्टाको पानी पनि खायो होला, सबै
त्यति बादे
मेरो
यो खिच्ने भाइ
कुरा भए पो हजुर हजुर भन्नु, त्यो त भनाइ हामीले पढ्दा भन्छु कि तर पढेको कसैले भन्दैन नि त्यस्तो शब्द राम्रो।
यहाँ बसिरहेको मेरो लागि
होइन एउटा कुरा नि दाइ, एकछिन एकछिन नबोल्नु।
मेरो अदालत
यो अदालतले केस चलिरहेको छ, तपाईँलाई अदालतले उहीसँग बस्नु भनेर पठाएको हो त? भन्नुहोस् त लु, यसको एन्सर दिनुहोस् त मलाई। हो, तपाईँलाई अदालतले उहीसँग, जब कि तपाईँको बिहे नै त्यहाँ भएको छैन भनेर तपाईँ 22 दिनमा छुट्नुभयो भरौटीमा, कुरो बुझ्नु भएन? अनि तपाईँलाई सँगै बस्नु भनेर पठाएको होइन अदालतले त? पठाएको हो, पठाएको भने भन्नुहोस् है, पठाएको हो भन्नुहोस् त। अनि
तपाईँको कतिजना छोराछोरी दाइ, बच्चाहरू?
तिनजना।
तिनजना
अनि त्यो बच्चाहरूलाई हेरचाह गर्नु भएको छ कि छैन अहिले?
भने मैले त पढाउने गर्छु, कसले गर्दैछ? पढाउने गर्ने मैले नै गर्दैछु त, स्कुलदेखि सबै काम।
छोराछोरी पढेछ ठाउँ लानु बिर्सेस्? कहिलेकाहीँ एउटा लुगा किनेर यसो परदेखि त्यो उसले उब्रेको लुगा पठेस् कति पठेस्।
पहिला चामल सामल किन्नु पठाउँथेँ, पहिले अस्ति चामल सामल किन्नु पठाउनु पर्दैन भन्यो, पैसा दिँदा पैसा पनि लिएन, छोरीबाट फिर्ता पैसा आयो। भाइले मेरो भाइले पैसा लगेको छ होइन, लगिदिएको छ।
तर यस्तो नि दिदी, तपाईँलाई पनि त उहाँले दिनुपर्ने कुरा दिइरहेको रहेछ नि फेरि।
महिना महिनामा पैसा अब एकैचोटि हुँदैन नि, मेरो पैसा पनि त्यही हो, कमाइ अनुसार पैसा 5,000 5,000 महिनामा दिँदा
हे भगवान्, दिएको जस्तो गरेर दिएन क्या, यसको मुख त्यस्तो। अब कस्तो कुरा गर्नुहुन्छ? एक बोरा दुई बोरा चामल
के गर्नुहुन्छ तपाईँ?
मेरो शिलालेख दोकान छ, शिलालेख हो।
लिएर सधैँभरि मलाई पुग्यो त एक वर्ष यसलाई।
ए
शिलालेखको दुईवटा छ, इटरीमा पर पनि छ, यहाँ पनि छ। दुईवटा हेर्नु दिदी, चामल दिएछ बरु होइन, उनीहरू खाएर होटलमा अगाएपछि नानीहरूले दुईवटा पिज्जाको टोकरी लगेर रिजर्भ गरी गरी अहिले चामल पनि छैन, केही पनि छैन।
अनि जस्तो दाइ तपाईँ धेरै बुझ्ने मान्छे हुनुहुन्छ है, यहाँनिर अहिले एकछिन दिदी पख्नु एकछिन है, यहाँ अहिले तपाईँले जुन अहिले सँगै बसिराख्नु भएको छ होइन, उहाँ चाहिँ कान्छी श्रीमती हो तपाईँको?
होइन, को हो त?
को किन बसेको त?
को हो भन्नुहोस् त, तपाईँको को हो उहाँ?
नखेल्नु ल,
के साथी हो?
कि पैसा तिरेर बसेको हो कि होइन?
भन्नुहोस् न दाइ, भन्नुहोस् न है। अब यस्तो हो क्या, तपाईँले पनि खुल्ला छाती पारेर चाहिँ जिउन पर्छ, उहाँलाई पनि जिउन दिनुपर्छ, त्यो हो कि होइन?
आउनु, उतै बसेर कुरा गरौँ न, यहाँ बाहिर धेरै होइन हुन्छ कि, आउनु ल दिदी आउनु, हजुर पनि आइदिनुहोस् ल एकछिन,
अब
तपाईँहरूलाई पनि थाहा हुँदैन दिदी।
आउनु त, आउनु त,
कुरा चाहिँ सक्नु नै राम्रो हो भाइ,
फाइनल गर्नु के दाजु, है?
केही हुँदैन, हामी छौँ क्या तपाईँको साथमा, नडराउनु न दाइ, आउनु, केही हुन्न कि, आउनु आउनु, झगडा चाहिँ नगर्नु होला है। आउनु न, बसेर कुरा गरौँ, बाहिर धेरै हल्ला हुन्छ क्या, आउनु न, आउनु,
जाउँ बाहिर बसेर कुरा गरौँ, बाहिर कुरा गर्दा के भइहाल्छ?
बोलाउनु न त,
श्रीमतीलाई बोलाउनु त
उसले बसेको होइन, उसको बुढा लैजाओस् भन्ने खालको कुरा गर्छ।
के भन्यो के भनेर चाहिँ अदालतमा चाहिँ मैले किनेकै होइन।
त्यसो त हो, तर नारीले नारी गरेर एउटा महिलाको विषयमा महिला भयो नि त, होइन?
त्यही भएर अहिले उसले क्लियर गर्छ नि, नबोल न, नबोल, धेरै नबोल,
यहीँ आएर
धेरै नबोल।
जबरजस्ती परेको पनि भन्नु पर्नुहोस् त, किन त्यत्रो दिन जबरजस्ती पर्नु त?
मलाई परेको छ नि त, मलाई परेको किन लाउनु किन भयो?
हात हालेको
यो त भागेर पो समातेको त मैले।
भागेर कहाँ जानु त, भाग्ने
उहाँलाई बाहिर बोलाउनुहोस् कि उहाँलाई, अनि यहीँनिर सल्लाह गरौँ न है।
निस्किन्छु भन्नुभयो, म नारायण चिन्नु आउँछु म भन्दैछ।
एकजना म क्लियर गर्छु।
जबरजस्ती आउँछ यहाँ पनि आफै आउँछ भन्छ। अब कसरी लिएर राखेको उसले बोलोस्, बाहिर मिडियाबाट बोलिदिनुहोस् न, अनि बस्नु भएन सँगै। अब के गर्नु, होइन भन्छ सर।
खै उनीहरू त आएको छ नि त होला एउटा दिदी सम्झाउनु।
यहाँ आएर बाहिर होइन भन्नु पऱ्यो, फेरि होइन इलाका भनेर आएर सँगै बस्नु भएन, इलाकामा होइन भन्छ, सँगै बस्छौँ त्यो सँगै, त्यो त भएन। उसले त्यही भन्दैछ बाहिर आऊ मलाई पहिला बुढा लाँदैन, कहाँ जानु अरे फेरि
सम्झाइदिनु न बहिनी तपाईँले।
अब कहाँ लान्छ त डिभोर्स गरिदिएको बुढाले?
जोसुकै लगाउँछु तिमीलाई चाहिँ के भयो त, अरू अरू बुढा हुँदैन।
डिभोर्स भइसक्यो मैले
जोसुकै
बोलाएको न,
अब बोल्छ कति तनाव हुन्छ
उहाँहरूले सोध्नुहुन्छ सम्पूर्ण कुराहरू, उहाँहरूले सोध्नुहुन्छ क्या, उहाँहरूलाई बोलाएर के काम, अब उहाँहरूलाई बोल्नु दिनु, उहाँहरूले सोध्नुहुन्छ।
तनाव भयो भने आएको मान्छे फेरि
सजिलै।
तेरो बहिनी अर्को केटा खोजेर बिहा गरिदे, मलाई चाहिँदैन, झैँ झैँ बिहा गरिदे भनेर यसले भनेको कि मेरो बहिनीको अर्कोसँग सुतेको हिँडेको उ गरेको यसले पनि हुनु पर्यो नि त, यसले पनि पत्ता लाउनु पर्यो नि त। त्यसै मैले केटा खोजेर बिहा गरिदिने, मेरो चाहिँ त्यो उयो बैसा हुन्जेलसम्म उनीहरू मिलेर बस्ने उ गर्ने। मेरो बहिनीलाई 15-16 वर्षमा यसले लगेको
त्यसो भन्नुभएको हो त?
लेखेको हो, पठाउने मान्छे
लेखेको हो, तर चिठी मैले उ गरेँ, पठाएको मान्छे
पर छ भने
ल्याउने
जब
मै हो, मेरो छोराले
मान्छे
यिनीहरूले नै मलाई त
दिएको।
टर्चर।
जस्तो ज्वाइँ चाहिँदैन, तँ जस्तो बुढा चाहिँदैन भनेर इलाकामा निवेदन दिएर तँ जस्तो बुढा चाहिँदैन भनेर यसले मलाई हात पनि हाल्यो उमा इलाकामा हाल्यो होइन,
हो।
यसले मैले कति यसलाई सम्झाएको, मैले
झापडा हान्यो होइन। झापडा हानेपछि अनि 22 दिन बसेपछि के मेरो बुढी मेरो दिदी भन्दै म उसको पछि लागेर जान्छु त, म त्यो लागेर जान्छु म।
यहाँ हेर्नु, यहाँ सुन्नु है, म एउटा कुरा यहाँ सबुत देखाउँछु ल। उहाँले के भन्नुपर्छ, मेरो दिदीलाई फोन गरेर के अरे तिम्रो के अरे तेरो भाइ ज्वाइँ तपाईँले होइन यहाँ छ, म भन्नु पऱ्यो नि त यहाँ, के अरे मेरो के अरे बुढीलाई ए बहिनीलाई तपाईँले यसले मलाई खालि टर्चर दिएर एक्सेप्ट गर एक्सेप्ट गर, नभए तँ पनि हुँदैन म पनि हुँदैन।
लौ निकाल न, नबोल न धेरै, निकाल
अहिले चाहिँ किन यो त्योसँग बसिरहेको छ त, म पनि भइनँ, त्यो
पहिला पहिला
एक्सेप्ट गर्नु अरे उसले खालि
चाहिँ किन हुनु पर्यो होइन, एक्सेप्ट गर भन्थ्यो। अनि मलाई अनि दिदीले मैले यस्तो यस्तो भन्छ मलाई जहिले, म के गरौँ, म त डिप्रेसन जस्तो भएको थिएँ, म कतिखेर झुन्डिन्थेँ मलाई त्यो थाहा भएन यसले गर्दा यो कति खुसी भयो त्यतिखेर। अनि मलाई मेरो दिदीलाई मैले दिदी फोन गर्नु त जहिले के भन्छ भनेर मैले कल रेकर्ड यसरी गर्दाखेरि यसले मन परी पनि बोलेको छ होइन, मन नहुने शब्दमा बोलेको छ र त्यो हो। मैले एक वर्षदेखि फागुनदेखि त्यो के अरे त्यो उसलाई मैले राखेको हो, घरबाट तिरेको हो भनेर भनेको छ।
राखेको घर भाडा तिरेको हो।
यहाँ हेर्नुहोस्, यो होइन भने मैले यो के अरे त्यो के भन्छ मिलाएर गर्दा हो त्यस्तो मैले गरेको छु भने म कानुन कार उसमा म भोग्न तयार छु।
ल न तपाईँ त्यो फोटो पनि देखाऊ, फोटो पनि लगाइदेऊ।
यहाँ सुन्नुहोस् सबैले हेर्नुहोस्,
अब भएको कुरा सबै गर्नु पऱ्यो निर्णयमा पुगेपछि त।
टिकटकमा जाने यसरी बाहिर बाहिर खाने फोटो हाल्ने
ल्याउनु त्यो उहाँहरूको बेहोरे के भयो त यहाँ ल्याउनु
कति न यहाँ निकाल्छु म यस्तो त्यो गति छाडेको।
यत्रो मान्छे त्यस्तो गर्छन्।
अनि त्यो आइमाईले के भन्ने भने मलाई तेरो बुढा मसँग सुत्दा त के भयो हौ, तँलाई खानु दिएको छैन भन्छ।
निकाल
अरू कसैले आइमाईले छोरा मान्छेले म त्योसँग सुत्दा तँलाई के हुन्छ भन्दा के भन्नुहुन्छ, के भन्नु त जब आउँछ नि त्यतिखेर त त्यसो भन्ने, तेरो बुढा मसँग सुत्दा मसँग लाग्दा।
त्यो राख्नु, त्यो निकाल न, निकाल धेरै निकाल, त्यो म भोलि निकाल, म सुनाउ। त्यो रेकर्ड मिलाऊ, अनि फोटोहरू पनि छ नि यता देखाइदेऊ न, रेकर्ड मिलाऊ, फोटो पनि देखाऊ।
यहाँ हेर्नुहोस्, मेरो दिदीलाई मन पऱ्यो भनेको छ। ए यो रेकर्ड हो, नम्बर हेर्नुहोस्, नम्बर मैले यो आइमेको नम्बर हो, त्यो ए ऊ मेरो बुढाको हो, यो 77 लास्ट भएको यो नम्बर।
यो चाहिँ कसको हो?
अनि भाडा तिरेको छु मैले, राखेको हो मैले, एक वर्ष भयो भने यसले यसकै मुखले भनेको।
खोइ खोइ सुनाउ न साथी, के हो ठुलो
ल
ठुलो पारा
भन्नु न किन अड्किएको, कति भयो बिहा गरेको?
गन्दै रहेछ।
फागुनदेखि
भनेको कति भयो?
फागुन अस्तिको वर्ष, अस्तिको फागुन हो यो, पोहोरको भइसक्यो अस्तिको।
एक वर्ष भइसकेको? उहाँसँग जुन बिहे गरेको एक वर्ष भएको हो?
त्यसो भए 2 वर्ष हामीले केस गरेर 1 वर्ष भयो, 2 वर्ष भइसक्यो। 1 वर्ष अस्तिको, यो पोहोरको अस्तिको कुरा नि त, अस्तिको कुरा नि त उसले बोलेको त पहिलाको होइन, उता
एक वर्ष भयो यसले भनेको।
ठिक छ, त्यो अहिले अडियो राखौँला फेरि।
अनि यो भयो यहाँ हेर्नु। अनि अरू चाहिँ यो आइमाईले मलाई के भन्छ भने तेरो बुढा आउँछ ढोका रुन्छ ढोका खोलिदिन्छु भन्छ।
1 वर्ष भयो भनिसक्यो उसले, 15-16 सालमा
ढोका खोल्ने के यो आइमाई चाहिँ किन खोल्छ?
यसै आउँछ अरूको बुढाहरू हामीसँग नरु बानी
मलाई कुनै छोरा मान्छेले जबरजस्ती आउँछ भने त्यसलाई मैले के यहाँ राम्रो पनि भनेको छु मैले, बहिनी मेरो बुढाले दुःख दियो भने म तिमी मिलेर जाउँ होइन।
होला नि त।
लागिरहेको छ, उठाउँदैन, तिम्रो त बाउ उठाउँछ।
मैले चाहिँ घरदेखि नआउने, हप्ता दिन नआउने,
लागेर अनि किसिम गर्नु, उसैले मलाई मन परी भन्नु।
ठुलो पारा न
मन परी भन्छ।
यो चाहिँ कसले बोले?
ऊ केटाकेटीले बोलेको
त्यो आइमाईले बोलेको है, फोन नम्बर सबै छ, मेरो बुढोको नम्बरबाटै निक्लेको छ नम्बर पनि।
अब एकचोटि वार्ड अध्यक्षलाई पनि बोलाउँ, प्रहरी प्रशासनलाई पनि खबर गरौँ।
यस्तो हुँदा पनि प्रमाण हुँदैन।
होइन, ठिक छ, त्यो अहिले हामी त्यो फेरि हामी यहाँ हामीलाई त्यो दिनुहोस् कि।
त्यो अर्को कुरा पनि छ।
अब एकचोटि वार्ड अध्यक्षलाई पनि बोलाउँ, प्रहरीलाई पनि खबर
ठिक छ,
बोलाउनु, खबर गर्नु, ल वार्ड अध्यक्षलाई खबर लगाउनु ल।
यति गर्दा पनि भएन भने चाहिँ के चाहिँ गर्नुपर्ने हो त अनि?
कल गर्नु त।